सम्बन्धको बाँकी रहेको विषयवस्तुमा छलफल गर्नेछौँ। र आज हामीले छलफल गर्ने विषयवस्तु एकदमै महत्त्वपूर्ण र एकदमै सजिलो विषयवस्तु रहेको छ, जुन विद्यालय सुधार योजना र गाउँ नगर शिक्षा योजना रहेको छ। अब विद्यालय सुधार योजना बढी महत्त्वपूर्ण भयो, सँगसँगै गाउँ नगर शिक्षा योजना पनि हामी थोरै जोडेर चाहिँ हेर्नेछौँ। विशेष हाम्रो फोकस भनेको विद्यालय सुधार योजनामा हुने गर्दछ। त्यसो भए अब हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढौँ। विद्यालय सुधार योजना ठिक छ, देखिन्छ है। विद्यालय सुधार योजना एसआईपी भन्छौँ हामी, ठिक छ, स्कुल इम्प्रुभमेन्ट प्लान भन्छौँ। अब यो सोझै भन्दाखेरि न त शैक्षिक योजना हो न त शैक्षणिक योजना हो। अब प्रश्न अनुसार भर पर्छ कि यो शैक्षिक योजना हो कि शैक्षणिक भन्ने सन्दर्भमा। यसका दुईवटा कारण छन्। यो विद्यालयमा निर्माण हुने भएर शैक्षणिक हो, तर यो एक वर्षको लागि मात्रै नभएर यो 5 वर्षको लागि हुने भएकाले यो फेरि शैक्षिक पनि हो। त्यसैले हाम्रो प्रश्न कस्तो सोध्छ त्यसको आधारमा भर पर्छ कि विद्यालय सुधार योजना कस्तो योजना हो भन्ने सन्दर्भमा। ठिक छ, फेरि कुन योजना हो सर भन्ने लाग्न सक्छ। अब त्यसो भए विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लान, जसलाई हामीले छोटकरीमा के भन्यौँ, एसआईपी भनेर भन्यौँ। त्यसो भए यो कुन कुन योजना हो त भन्दाखेरि यो सूक्ष्म योजना, लेखेको बुझ्दैन सर भन्नु, सूक्ष्म योजना। त्यसै गरी हामी यो योजनालाई के पनि भन्न सक्छौँ, विकेन्द्रीकृत योजना। विकेन्द्रीकृत योजनाको रूपमा पनि हेर्न सक्छौँ, किनभने विद्यालय आफैले तयार गर्ने भएकाले हामीले यसलाई केन्द्रीकृत नमानेर विकेन्द्रीकृत मान्न सक्छौँ। त्यसो भए यो विद्यालयले तयार गर्ने योजना हो, विद्यालय एउटा संस्था हो, त्यसैले यो योजना संस्थागत योजना पनि, विद्यालय सुधार योजना संस्थागत योजना पनि हो भनेर हामी भन्न सक्छौँ। ठिक छ, त्यसो भए यो आवधिक, अद्यावधिक होइन है, आवधिक योजना पनि हो। आवधिक भनेको अवधिका लागि। यो कति वर्ष हो? यो 5 वर्षे योजना हो। भोलि सोधिदिन सक्छ, विद्यालय सुधार योजना कति समयका लागि तयार गरिन्छ भन्न सक्छ। अब यो 5 वर्षको हुन्छ, तर एक पटक बनाएपछि 5 वर्षसम्मलाई एकैचोटि हुन्छ भनेर हामी भन्न चाहिँ सक्दैनौँ। किन सर? किन भन्दाखेरि एक पटक बनाएको योजना त्यो राखेका लक्ष्य, उद्देश्य, दूरदृष्टिहरू छिटै पुरा भयो भने त्यसलाई हामीले सामान्य तरिकाले परिमार्जन गर्न सक्छौँ अथवा त्यसलाई अद्यावधिक गर्न सक्छौँ। त्यही भएर हामी यो योजनालाई रोलिङ प्लान पनि भन्न सक्छौँ। ठिक छ, रोलिङ प्लान समेत भन्न सक्छौँ। आवधिक पनि भयो, अद्यावधिक गर्ने योजनाको रूपमा पनि हामी यसलाई लिन चाहिँ सक्छौँ। विद्यालय सुधार योजना, यसको नामै के छ? विद्यालयलाई सुधार गर्ने योजना हो। त्यसो भए विद्यालय तहमा रहेर विद्यालयको समग्र विकास र सुधारमा केन्द्रित हुने योजना हो। त्यही भएर यसको मुख्य काम भनेको के हो त? सुधार गर्नु हो। सुधार केन्द्रित योजना, सुधार केन्द्रित योजना। विद्यालय सुधार योजना नामै के छ? सुधार योजना। के सुधार गर्ने? विद्यालयको अवस्था सुधार गर्ने, भइरहेको अवस्थाबाट अझ त्यसलाई सुधार गर्दै अगाडि लैजाने योजना नै वास्तवमा के हो? विद्यालय सुधार योजना हो। यो एउटा लिखित रूपमा तयार गरिने दस्तावेज हो। ठिक छ, यो कानुन भन्दा पनि यो योजना हो। कानुनमा चाहिँ यो कुरा हुनैपर्छ, यो हुनैपर्छ त्यस्तो जरुरी होइन, तर यसले मार्ग निर्देशन प्रदान गर्छ। ठिक छ, यसले के गर्छ? विद्यालय सञ्चालनका लागि मार्गदर्शन प्रदान गर्दछ। मार्गदर्शन प्रदान गर्ने दस्तावेज।
यसले विद्यालयको समग्र सुधारका लागि मार्गनिर्देशन अथवा भनौँ सहायता अथवा हामी यसलाई भन्न सक्छौँ सहयोग प्रदान गर्ने खालको योजना नै वास्तवमा के हो? विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लान भन्छौँ। धेरै साथीहरू भर्खरै जोइन हुँदै हुनुहुन्छ। हामी अहिले छलफल गरिरहेको विषयवस्तु विद्यालय सुधार योजना हो। विद्यालय सुधार योजनालाई हामी स्कुल इम्प्रुभमेन्ट प्लान भन्छौँ। यो योजना हो। योजना भनेको के, कहिले, कसरी, कस्तो तरिकाले गर्ने भनेर लेखिएको लिखित डकुमेन्ट हो। यो सामान्य तरिकाले यी नामहरूबाट, यी कार्यहरूबाट हामी विद्यालय सुधार योजनालाई सामान्य तरिकाले चिन्न सक्छौँ। पछि आउनुभएको साथीहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। हामी क्रमशः अगाडि बढ्दैछौँ। मुख्य गरी यिनै क्षेत्रबाट प्रश्नहरू हामीलाई सोध्ने गर्दछ। त्यसो भए विद्यालय सुधार योजनाको मुख्य क्षेत्र कुन हो त, अथवा विद्यालय सुधार योजनाले के काम गर्ने हो, त्यसको ध्येय के हो त भन्ने कुरा हामीले अलिकति जोडेर हेरौँ। ठिक छ। त्यसो भए विद्यालय सुधार योजनाको मुख्य उद्देश्य अथवा मुख्य कार्य के हो त? ठिक छ। ल, त्यसो भए यसको मुख्य कार्य भनेको तीनवटा मुख्य कार्य भनौँ अथवा के क्षेत्र भनौँ, कतिवटा हो? तीनवटा। के के? राम्रो विद्यालय बनाउनु, राम्रो विद्यालय, राम्रो शिक्षण र राम्रो सिकाइ, जसलाई हामी के भन्न सक्छौँ? Better school, better teaching, better learning. Better school, better teaching, better learning. जम्मा हामीले जे जति कुरा गरे पनि विद्यालय सुधार योजना केन्द्रित हुने भनेको यिनै तीनवटा पेरिफेरीबाट हो। ठिक छ। राम्रो विद्यालय निर्माण गर्ने, राम्रो विद्यालय बनाएर राम्रोसँग पढाउने र राम्रोसँग सिकाउने कुरामा विशेष गरी विद्यालय सुधार योजना केन्द्रित हुने गर्दछ। यति तीनवटा कुरालाई चाहिँ हामीले अलिकति ध्यान दिन सक्यौँ भने अरू क्षेत्रलाई त्यस्तो धेरै गहिरिएर हेर्नुपर्ने आवश्यकता हामीलाई छैन। ठिक छ। अब विद्यालय सुधार योजना हामीले भनिसक्यौँ। अब विद्यालय सुधार योजनाको अलिकति हामी विकासक्रमबाट नोट हेरौँ। ठिक छ। नोट भनेर लेख्नुहोस् त ल, नोट। ठिक छ। ल, नोट भनेर लेखौँ त साथीहरू। अब यसको सुरुवात कहिलेबाट गरियो नेपालमा भन्ने कुरा सामान्य तरिकाले आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो भन्छौँ। त्यो भनेको बिपिइपी दोस्रो। ठिक छ। बिपिइपी दोस्रो भनेको कार्यक्रम पहिलो र दोस्रो थियो, बिपिइपी दोस्रो। यो भनेको आब 56-57 देखि आब आर्थिक वर्ष 2056-57 मा सुरुवातको कुरा गरेको आब 56-57 मा 12वटा जिल्लामा परीक्षण गरिएको थियो। ठिक छ। आब 56-57 मा परीक्षणको रूपमा 12 विद्यालयबाट सुरु अथवा 12 जिल्लाबाट भनौँ, 12 जिल्लाका विद्यालयबाट। ठिक छ। कतिवटा जिल्लाका? 12वटा जिल्लाका विद्यालयमा चाहिँ परीक्षणको रूपमा लाग्यो। 12 परीक्षणको रूपमा 12 जिल्लाका विद्यालयमा लाग्यो। बुझिन्छ है। बिपिइपी भनेको अब यो भनेको चाहिँ प्राथमिक शिक्षा कार्यक्रम, आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम, basic primary education program second, दोस्रो फेजको हो। अब यो भएपछि 56-57 को आर्थिक वर्षमा 12वटा जिल्लामा परीक्षणको रूपमा सुरु भयो। अब त्यसबाट राम्रो हुँदो रहेछ है, यो योजनाले काम गर्न सजिलो हुँदो रहेछ भन्ने धारणा बनेपछि अब 58-59 देखि देशव्यापी रूपमा लागू। ठिक छ, 2058-59 पनि आर्थिक वर्ष हो। सर एउटा वर्ष छान्नु पर्यो भने कुन भन्दा सुरुको वर्ष है, जस्तो 58 हुन सक्छ, एउटा छान्नु पर्यो भने 58-59बाट देशव्यापी रूपमा लागू, बाट देशव्यापी रूपमा लागू गरियो। 58-59बाट चाहिँ देशव्यापी रूपमा यसलाई के गरियो त लागू गरियो। अब यसलाई विभिन्न समयक्रममा, जस्तो शिक्षा ऐन आउँदाखेरि सातौं संशोधनले अथवा शिक्षा नियमावलीको विभिन्न संशोधनहरूले यसलाई जोड दिँदै गए। विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र विकास कार्यक्रम र अहिलेको हाम्रो के छ त एसईएसपी विद्यालय क्षेत्र विकास कार्यक्रम छ हो, यसले सहित के गरेको छ त विद्यालय सुधार योजनालाई चाहिँ केन्द्रित गरेको छ, जोड दिएको छ भन्ने कुरालाई हामीले जोडेर हेर्नुपर्छ। अब त्यसो भए विद्यालय सुधार योजना त्यति सजिलैसँग बन्ने योजना होइन। ठिक छ, यसले के गर्छ त भन्दाखेरि यसले विद्यालयको समग्र स्वरूप संरचनालाई हेरेर निर्माण गर्ने कुरामा जोड दिने गर्दछ। त्यसो भए विद्यालय सुधार योजना त्यत्तिकै बनाउने भन्ने कुरा त भएन नि त। विद्यालय सुधार योजनालाई चाहिँ विभिन्न खालका छलफल, विभिन्न खालका चाहिँ के त छलफल तथा त्यसका चाहिँ निष्कर्षहरूका आधारमा चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। त्यसको हामी क्रमशः हेर्दै छलफल गर्दै अगाडि बढ्नेछौँ। यहाँसम्मको विषयवस्तुमा क्लियर हुनुहुन्छ साथीहरू? के छ ल लेखौँ भनौँ त साथीहरू, यहाँसम्म के छ? के छ प्रभु? लौ न बोलौँ अलिअलि, लौ त लौ। क्लियर सर हुनुहुन्छ पवित्रा थापा चाहिँ। अरू साथीहरू ल क्लियर छ सर हुनुहुन्छ? हस्, यस सर क्लियर हुनुभएको छ। ओके, सजिलो विषयवस्तु छ, त्यस्तो धेरै खासै गाह्रो अप्ठ्यारो होइन, तर परीक्षामा सोधिरहने क्षेत्र छ। त्यसो भए ओहो सुमित्राजी कता हराउनु भएको थियो? कता हराउनु भएको थियो? धेरै पछि जोइन हुनुभयो। एकैछिन पाउनु ल। त्यसो हो भने अब अन्य व्यवस्था हेरौँ है त। विद्यालय सुधार योजनाको अब संरचना हेरौँ है त, निर्माण संरचना हेरौँ है त, निर्माण अथवा विकास, कसरी विद्यालय सुधार योजना निर्माण हुन्छ भन्ने कुरा हामी अलिकति जोडेर हेरौँ। अब विद्यालय सुधार योजना बनाउने कुरामा मुख्य भूमिका कसको हुने भन्यो भने निर्माणमा भनेको बनाउँदाखेरि निर्माणमा पदीय जिम्मेवारी प्रधानाध्यापकको निर्माण गर्दाखेरि। अब निर्माण गर्दा पद भनेको त पदमा रहने, ठिक छ, पदमा त को हुन्छ? प्रधानाध्यापक हुन्छ। त्यसो भए संस्थागत रूपमा को जिम्मेवार हुने? निर्माणमा संस्थागत जिम्मेवारी विद्यालय, संस्थागत जिम्मेवारी चाहिँ विद्यालय। अब यसरी निर्माण भएको विद्यालय सुधार योजना स्वीकृत कसले गर्ने त भन्दाखेरि यसको स्वीकृति भनौँ अथवा प्रमाणित भनौँ अथवा कार्यान्वयन कसले गराउने त भन्दाखेरि विद्यालय व्यवस्थापन समिति हो। हुन चाहिँ ठिक छ, हुन चाहिँ विद्यालय व्यवस्थापन समिति हो, तर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष विकल्पमा छ भने अध्यक्षलाई पनि लगाउन सकिन्छ। प्रश्न कसरी सोध्छ भन्ने कुरामा भर पर्छ। ठिक छ। अब विद्यालय सुधार योजना निर्माण गर्दाखेरि त्यत्तिकै विद्यालय सुधार योजना निर्माण हुँदैन। विद्यालय सुधार योजना अथवा यो चाहिँ स्कुल इम्प्रुभमेन्ट प्लान SIP भन्छौँ, यो बनाउनका लागि 6 जना रहने एउटा समिति हुन्छ। सर 5 जना होइनन् र भन्दा 5 जना चाहिँ पुरानो व्यवस्थामा हो, ठिक छ। 5 जना चाहिँ पुरानो व्यवस्था। अहिले विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिका भन्ने 2080 मा आएको छ, त्यसमा नयाँ व्यवस्था गरेको छ जसमा एकजना थपेको छ स्थानीय तहको प्रतिनिधि। त्यसैले गर्दा विद्यालय सुधार योजना निर्माण कार्यदल छ, त्यो कार्यदलमा कतिजना? 6 जना हुन्छ, ठिक छ। ल लेख्नुहोस् SIP निर्माण कार्यदल, SIP निर्माण कार्यदल 6 जना, ठिक छ। नझुक्किने है त। तपाईँले भोलि 3 4 5 6 भन्यो भने 6 लगाउनुहोस्, यदि 6 विकल्पमा छैन भने चाहिँ अनि 5 लगाउनु। अब त्यसो भए यो निर्माण गर्ने कुरामा संयोजकको भन्नु भने प्रधानाध्यापक, ठिक छ। अब निर्माण गराउनका लागि यो भूमिका चाहिँ विदेशको पनि हुन्छ, त्यसो हामी हेरौँ। प्रधानाध्यापक यसको संयोजक, यो त योजना नै हो, कानुन त होइन। त्यसो भने योजना बनाउने कुरामा चाहिँ प्रधानाध्यापक यसको संयोजक हुन्छ। अब विवेशको प्रतिनिधि, ठिक छ, विद्यालय व्यवस्थापन समितिको प्रतिनिधि एकजना, विवेश प्रतिनिधि यसको सदस्य हुने। शिक्षक अभिभावक सङ्घ, म छोटोमा लेख्छु, शिक्षक अभिभावक सङ्घको प्रतिनिधि यसको सदस्य हुने। सिएस भनेको शिक्षक अभिभावक सङ्घको प्रतिनिधि भने है त, ठिक छ। ल त्यसै गरी शिक्षा प्रेमी यसको सदस्य एकजना है, सबै एकजना। शिक्षक प्रतिनिधि, शिक्षक प्रतिनिधि वडा अध्यक्ष चाहिँ हुँदैन है यसमा, शिक्षक प्रतिनिधि एकजना सदस्य र स्थानीय तहको प्रतिनिधि एकजना, स्थानीय तहको प्रतिनिधि सदस्य। अब यसमा सदस्य सचिव हुँदैन, यो प्लस न्यू है, थप भएको, ठिक छ। सहयोगी पुस्तिकाले अन्तिममा थप गरेको चाहिँ यही एकजना हो, त्यो भनेको स्थानीय तहको प्रतिनिधि। अब यिनीहरू 6 जना मिलेर विद्यालय सुधार योजनाको एउटा खाका तयार गर्छ। अब बुझ्नु होला, विद्यालय सुधार योजना विद्यालय व्यवस्थापन समिति मार्फत स्वीकृत गर्नुपर्छ। अब यो योजना कहाँ बुझाउने त भन्दाखेरि स्थानीय तहमा बुझाउने। कहिले बुझाउने? अब स्थानीय तहले मिति तोकेको छ भने स्थानीय तहले तोकेकै मितिमा, होइन भने प्रत्येक वर्षको जेठको अन्तिम हप्ताभित्र बुझाउने। नोट भनेर लेख्नुहोस्, ठिक छ। अब प्रत्येक वर्ष भनेपछि अद्यावधिक हुन्छ नि त यो, प्रत्येक वर्ष जेठ महिनाको अन्तिम हप्ताभित्र सम्बन्धित स्थानीय तहमा बुझाउनु, सम्बन्धित लेख्नु परेन, बुझिहाल्नुहुन्छ, भित्र स्थानीय तहमा बुझाउने अथवा पेश गर्ने। अब बुझ्नु होला, प्रत्येक वर्ष जेठ महिनाको अन्तिम हप्ताभित्र के गर्ने त स्थानीय तहमा विद्यालय सुधार योजना बुझाइसक्नुपर्छ। त्यो चाहिँ विद्यालयको एउटा जिम्मेवारी नै हो। अब सर एक पटक बनाएको योजना 5 वर्षलाई हो भन्नुभयो अघि त तपाईँले, अनि 5 वर्षलाई हो भने फेरि प्रत्येक वर्ष किन बुझाउने त? त्यो पनि प्रश्न हुन सक्छ। अब यो बनाउन चाहिँ 5 वर्षका लागि हो, तर अद्यावधिक हुन्छ नि, अघिल्लो वर्षको तुलनामा पछिल्लो वर्षमा केही संशोधन गर्नु पर्यो, त्यसमा केही हेरफेर गर्नु पर्यो, जस्तो विद्यालय सुधार योजनामा उद्देश्य थियो 300 जना विद्यार्थी पुर्याउने 5 वर्षभित्रमा, तर 2 वर्षमै पुग्यो भने त अब के गर्ने? त्यसलाई केही त परिमार्जन गर्नु पर्यो। 500को ठाउँमा अब 700 पुर्याउने राख्ने होला, 300को ठाउँमा 500 होला। हो, त्यसैले विद्यालय सुधार योजना एकपटक बनाएपछि 5 वर्षसम्म चुपचाप बस्ने भन्ने सन्दर्भ चाहिँ हुँदै होइन, यसलाई आवश्यकता अनुसार परिमार्जन गर्ने हो। त्यही भएर हामीले यहाँ बुझाउने समयलाई के भन्यो, प्रत्येक वर्ष जेठ महिनाको अन्तिम हप्ताभित्र के गर्नुपर्छ, सम्बन्धित स्थानीय तहमा यो बुझाउनु पर्छ अथवा पेश गर्नुपर्छ भन्ने कुरा हामीले जोड्न सक्छौँ। अब त्यसो भए विद्यालय सुधार योजनामा योजना बनाउने कुरामा अब त्यो कार्यदल त हुन्छ, ठिक छ, कार्यदल हुन्छ। कार्यदल हुँदै गर्दाखेरि पनि कार्यशाला गर्नुपर्छ। साथीहरूले सुने मात्रै पुग्छ, यो लेखिरहनु पर्दैन। यदि पहिलो वर्षको योजना हो, नयाँ योजना हो भनेदेखि 2 दिनको कार्यशाला गर्नुपर्छ। त्यो भनेको सेमिनार, वर्कसप भनौँ न, एक हिसाबले वर्कसप भन्दा सजिलो हुन्छ कार्यशालाको। कम्तीमा पनि 2 दिनको छलफल राख्ने, कार्यशाला राख्ने होइन, प्रत्येक वर्ष अद्यावधिक गर्दै जाने हो भने चाहिँ 1 दिनको कार्यशाला राख्नुपर्छ। त्यो भनेको छलफल गर्नका लागि। त्यो छलफलमा के काम हुन्छ? स्वेट एनालाइसिस भन्छौँ हामी। के भन्छौँ भने त्यसलाई चाहिँ स्वेट एनालाइसिस भन्छौँ। स्वेट एनालाइसिस यो प्राय योजनामा हुन्छ। यो भनेको अवसर के के छ, त्यसको चुनौती के के छ, त्यसको आवश्यकता के के छ, हो लगायतका कुराहरूमा छलफल हुन्छ, जसलाई हामी स्वोट एनालाइसिस भन्छौँ। यो चाहिँ कार्यशालामा यी कार्यदलहरू मार्फत गरिने छलफलको क्षेत्र हो। अब हामी बुझ्न सक्छौँ विद्यालय सुधार योजनामा कतिवटा चरण छन् भन्दा विद्यालय सुधार योजनाका मुख्य गरी 3वटा चरण छन्। ठिक छ, विद्यालय सुधार योजनाका मुख्य चरण भनेर लेख्नुहोस् त ल साथीहरू। एसआइपी निर्माणका चरण, निर्माण भन्छौँ तर यो पुरै चक्रसँग जोडिन्छ। कतिवटा छन्? 3वटा छन्। यो अलि महत्त्वपूर्ण हुनसक्छ है साथीहरू, कुन बेला प्रश्न सोध्छ थाहा हुँदैन, त्यसैले भिभिआई भनेर लेखिदिरहेको सजिलो हुन्छ हामीलाई बुझ्नका लागि। योजना निर्माण, कार्यान्वयन, समीक्षा। योजना निर्माण, कार्यान्वयन, समीक्षा, 3वटा छन्। हामी यसलाई अङ्ग्रेजीमा हेर्न सक्छौँ। प्लान, पहिला चाहिँ डु भन्ने थियो, अब अहिले हामी यसलाई के भन्छौँ? इम्प्लिमेन्टेसन भन्छौँ। अब समीक्षा, रिभ्यू। ठिक छ, यो भनेको सुरुमा योजना बनाउने, त्यसलाई कार्यान्वयन गर्ने, समीक्षा गर्ने। सर समीक्षा र मूल्याङ्कन त एउटै होइन र भन्नु होला, हुन चाहिँ एउटै हो, तर मूल्याङ्कनले यो भएन मात्रै भन्छ, तर समीक्षाले चाहिँ यो कुरा नहुनुका कारण यो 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 अलिक विस्तृतमा हुन्छ। त्यही भएर विद्यालय सुधार योजना बनाउँदाखेरि कार्यान्वयन गर्न सक्ने गरी, प्रयोग गर्न सक्ने गरी, त्यसले प्रतिफल दिन सक्ने गरी, आफ्नो स्रोत साधनले भ्याउने गरी के गर्नुपर्छ? निर्माण गर्नुपर्छ। अब विद्यालय सुधार योजना हाम्रो विद्यालयमा के गर्ने गरिएको छ, विशेष गरी सामुदायिक विद्यालयले बनाउनुपर्छ, यो के गर्ने गरिएको छ भन्दाखेरि कपी पेस्ट, साइबरमा जाने अथवा कम्प्युटर भएको ठाउँमा जाने, जे छ त्यहीलाई पेस्ट गर्ने, बनाइदिने। तर वास्तवमा विद्यालय सुधार योजना विद्यालयको सुधारमा केन्द्रित हुने गरी छलफल गरेर, बृहत तरिकाको छलफल, फेरि सामान्य छलफल मात्रै होइन, बृहत तरिकाको छलफल गरेर बनाउनु पर्ने, तर त्यस्तो अवस्था अथवा त्यसरी गरिएको चाहिँ पाइँदैन। ठिक छ, मात्र योजना बनाउनका लागि बनाउने, देखाउनका लागि बनाउने, जस्तो स्थानीय तहमा जेठको अन्तिम हप्ताभित्र बुझाइसक्ने भनेको छ, ल बुझाउनका लागि बनाइदिउँ भन्ने कुराबाट अगाडि बढेको छ, त्यसरी निर्माण गरिनु हुँदैन। अब हेरौँ विद्यालय सुधार योजनाको ढाँचा कस्तो हुन्छ त, यसभित्रका पक्ष है त, एसआइपी ढाँचा अथवा यसका तत्त्व, यसमा समावेश गर्ने पक्षहरू।
ठिक छ, एसआइपी को ढाँचा अथवा अब सामान्य तरिकाले कतिवटा छन् त? 5वटा भन्छौँ हामी। ठिक छ, कतिवटा भन्छौँ? 5वटा भन्छौँ। सुरुमा छ विद्यालयको परिचय। एक, विद्यालयको परिचय। दोस्रोमा छ विद्यालय सुधार योजना निर्माण प्रक्रिया, अब चाहिँ बनाउने कुरा भयो। विद्यालय सुधार योजना निर्माण प्रक्रिया। ठिक छ, क्रमशः त्यसरी जान्नु त पर्दैन, तैपनि कुन पर्छ कुन पर्दैन भनिदिन सक्छ। विद्यालयको अवस्था विश्लेषण। चौथोमा योजना बनाउने। अब चाहिँ यो चाहिँ निर्माण गर्ने प्रक्रिया चाहिँ तयारी हो। ठिक छ, निर्माण प्रक्रिया भने तयारी। अब चाहिँ के गर्ने? ठ्याक्कै योजना निर्माण नै गर्ने, योजना निर्माण गर्ने। अब तपाईँलाई लाग्छ होला 5 नम्बरमा त पक्कै समीक्षा अथवा मूल्याङ्कन छ, होइन। पहिलो वर्षको वार्षिक कार्यान्वयन योजना, पहिलो वर्षको वार्षिक कार्यान्वयन योजना, पहिलो वर्षको वार्षिक कार्यान्वयन योजना। यो भनेको अघिल्लो वर्ष कस्ता क्रियाकलाप राखिएको थियो, कति बजेट राखिएको थियो, कति समयमा हुन्छ भनिएको थियो, त्यो कुराहरू हेर्ने हो। अब यहाँ सुरुमा विद्यालयको परिचय भनेको छौँ, जस्तै विद्यालयको ऐतिहासिक पृष्ठभूमि कस्तो थियो, त्यहाँको भौगोलिक अवस्था के छ, त्यो विद्यालय कस्तो ठाउँमा छ, त्यसले कस्तो क्षेत्र समाटेको छ अथवा त्यो कुन क्षेत्रमा छ, विद्यालयको स्थापना कसरी भयो लगायतका कुरा यहाँनिर आउँछ। दोस्रोमा छ विद्यालय सुधार योजना निर्माण प्रक्रिया। यसमा सुरुको वर्ष बनाएको विद्यालय सुधार योजना समीक्षा गरिन्छ, अब नयाँ विद्यालय सुधार योजना कसरी बनाउने भन्ने विषयमा छलफल गरिन्छ। तेस्रोमा छ विद्यालयको अवस्था विश्लेषण, भनेको अहिले विद्यालय कस्तो अवस्थामा छ, जस्तो शिक्षक सङ्ख्या कति, विद्यार्थी सङ्ख्या कति, नतिजा कस्तो छ, भौतिक अवस्था कस्तो छ लगायतका कुराहरू यहाँनिर आउँछ। अब समस्या के छ, समाधानका उपायहरू के के छन्, जस्तो अघि हामीले स्वेट एनालाइसिस भनेर भन्यौँ, तेस्रो नम्बरमा। चौथोमा छ योजना निर्माण। यसमा सबैभन्दा मुख्य काम, धेरै काम केमा हुन्छ? यसैमा हुन्छ र ठुलो क्षेत्र यसैले ओगट्छ, किनभने विद्यालयको दूरदृष्टि राख्ने, लङ भिजन, 5 वर्षभित्र जस्तो शैक्षिक गुणस्तर र पहुँचमा अभिवृद्धि हुनेछ, हो यस्तो खालको दूरदृष्टिहरू राख्छौँ, त्यसलाई पुरा गर्ने गरी उद्देश्य राख्छौँ हामी, लक्ष्य राख्छौँ, आवश्यकता पहिचान राख्छौँ, क्रियाकलापलाई तोक्छौँ र बजेट अनुमान गर्छौँ। अब अन्तिममा छ पहिलो वर्षको वार्षिक कार्यान्वयन योजना। यो भनेको अघिल्लो वर्ष कस्ता कस्ता क्रियाकलाप थिए, कति पुरा भए कति भएनन् भनेर हेर्ने काम गर्ने गरिन्छ। ठिक छ, यसरी के गरिन्छ, विद्यालय सुधार योजना चाहिँ निर्माण गर्ने गरिन्छ। र विद्यालय सुधार योजना किन आवश्यक पर्छ भन्दा विद्यालयको गुणस्तर अभिवृद्धि गर्न, विद्यालयलाई व्यवस्थित तरिकाले व्यवस्थापन गर्दै शैक्षिक गुणस्तर अभिवृद्धिमा सहयोग पुर्याउनका लागि, विद्यालयको वास्तविक अवस्था पहिचान गर्नका लागि, विद्यालयको स्रोतलाई व्यवस्थित बनाउनका लागि, विद्यालय र समुदायको सम्बन्ध सुमधुर बनाउनका लागि विद्यालय सुधार योजनाको आवश्यकता पर्ने गर्दछ। समग्रमा भनौँ, विद्यालयको शैक्षिक अवस्थादेखि लिएर अन्य समग्र अवस्थाको सुधार गर्नका लागि विद्यालय सुधार योजना आवश्यक पर्ने गर्दछ। अब यहाँ एकजना साथीले सर यो युनिट कति भन्नुभएको छ, यो युनिट 4 हो। ठिक छ, यो युनिट 4 हो। ल यहाँसम्म कुराकानी क्लियर छ? के छ साथीहरू, ठिक छ भन्नुहोस् त ल। अब कस्तो प्रश्न सोध्छ हामी पछि हेरौँ ल। ओके सर, यहाँसम्म कुरा क्लियर छ। हस् ल, त्यसो भए कस्तो प्रश्न सोध्छ हामी एकछिनपछि हेरौँ। विशेष गरी हामीलाई प्रश्न सोध्ने पाटो भनेकै विद्यालय सुधार योजना नै हो। यसको अहिले एमसिक्यू हामी हेर्छौँ, तपाईँले बुझिहाल्नुहुन्छ प्रश्न कस्तो सोधेको छ र सोध्न सक्छ भन्ने सन्दर्भमा। त्यसो हो भने अब हामी हेरौँ थोरै गाउँ नगर शिक्षा योजना। ठिक छ, दोस्रो टपिक छ, खासै महत्त्वपूर्ण छैन तैपनि हेर्छौँ हामी। गाउँ नगर शिक्षा योजना भिइपी एमइपी भन्छौँ हामी, village education plan, municipal education plan, गाउँ शिक्षा योजना, नगर शिक्षा योजना भन्छौँ। अब यो विद्यालय सुधार योजनाले चाहिँ आफ्नो विद्यालयलाई मात्रै सुधार गर्ने कुरामा केन्द्रित हुन्छ। मलाई बुझ्नु होला, विद्यालय सुधार योजना आफ्नो विद्यालय मात्रै सुधार गर्ने कुरामा केन्द्रित हुन्छ, तर गाउँ नगर शिक्षा योजना आफ्नो गाउँ तथा नगरभित्रको समग्र विकासको शैक्षिक विकासमा केन्द्रित हुन्छ। यति हो फरक। त्यसो भए हामी हेर्न सक्छौँ यो 5 वर्षका लागि तयार गरिने। अब यो पनि विकेन्द्रीकृत नै हो, केन्द्रीकृत मान्न मिल्दैन किनकि स्थानीय तहमा निर्माण हुन्छ। विकेन्द्रीकृत योजना हो। यसको निर्माण सामान्य तरिकाले गाउँ नगर शिक्षा समितिले गर्छ। ठिक छ, गाउँ नगर शिक्षा योजनाको निर्माण सामान्य तरिकाले गाउँ नगर शिक्षा समितिले गर्छ। अब यसको प्रमाणित भनौँ अथवा स्वीकृत भनौँ छ भने विकल्पमा गाउँ नगर सभा, गाउँ नगर सभा, यदि विकल्पमा छैन भने दोस्रो प्राथमिकता कार्यपालिका। ए साथी, मैले अघि नै भने सुन्नु भएन, बुकमा 5 जना होला, ठिक छ, बुकमा 5 जना होला। ल, तर अघि मैले भनेको जुन सहयोगी निर्देशिका छ त्यसको आधारमा भन्दाखेरि कतिजना त 6 जना। नझुकिनुहोस् है, गाउँ नगर शिक्षा योजना। अब त्यसो हो भने गाउँ नगर शिक्षा योजनाको बारेमा त्यसो धेरै गहिरिएर जानु परेन, यसको आवश्यकता किन भन्ने कुरालाई हेरौँ। ठिक छ, गाउँ नगर शिक्षा योजनाको आवश्यकता हेरौँ, धेरै महत्त्वपूर्ण छैन, मैले अघि भनिसकिहालेँ। आवश्यकता के को? गाउँ नगर शिक्षा योजनाको आवश्यकता। गाउँ तथा नगरभित्रको शैक्षिक अवस्था पत्ता लगाउनु, शैक्षिक अवस्था पहिचान गर्न बनाउनु। ठिक छ, गाउँ तथा नगरको के गर्न त शैक्षिक अवस्था कुन लेभलमा छ त्यसको बारेमा पहिचान गर्न जानकारीका लागि, शैक्षिक विकासको मोडल नमुना भनौँ न तयार गर्नु, शिक्षा क्षेत्रमा उचित लगानी अथवा बजेट व्यवस्थापन गर्नु, शैक्षिक पहुँच र गुणस्तर आफ्नो क्षेत्रभित्रको है, शैक्षिक पहुँच र गुणस्तर अभिवृद्धि गर्ने। मुख्य भनेका यी र यस्ता कार्यका लागि चाहिँ के को निर्माण गर्ने गरिन्छ त? गाउँ नगर शिक्षा योजनाको चाहिँ निर्माण गर्ने गरिन्छ। सामान्य तरिकाले भन्ने हो भने आफ्नो गाउँ नगर क्षेत्रभित्रका विद्यालयको समग्र सुधारका लागि चाहिँ केन्द्रित हुने गर्दछ। बुझिन्छ साथीहरू? आशा छ साथीहरूले यहाँसम्म विषयवस्तु बुझ्नु भएको छ। त्यस्तो नबुझिने गाह्रो अप्ठ्यारो केही पनि छैन। आज अलिकति बढी नै प्रश्नहरू छन्, त्यसरी एमसिक्यू सेसनमा जोड्यौँ। पढेर भन्दा बढी अभ्यास गरेर बुझिन्छ, सरस्वती सामान्य ज्ञान यति भए पुगिहाल्छ। एमसिक्यू सेसनमा जोडिन्छौँ हामी। त्यसो भए साथीहरू सबैले रेडी भनेर कमेन्ट गर्नुहोस् त। ल, सजिलो विषयवस्तु छ है साथीहरू, सकेसम्म प्रश्न नबिगार्नु होला। 15-17वटा प्रश्नहरू मैले तयार गरेको छु आजलाई, सरसर्ती हेरौँ, बुझ्न सजिलो छ। हामी विद्यालय सुधार योजना अन्तर्गत रहेर झन्डै 15-17वटा एमसिक्यूमा हामी जोडिनेछौँ। सबैजना साथीहरूले सही उत्तर के छ कमेन्ट गर्नुहुन मैले अनुरोध गरेँ। प्रश्न परीक्षामा सोधेका र सोध्न सक्ने सम्भावित क्षेत्रलाई हामीले जोडेर तयार गरेका छौँ। विद्यालय सुधार योजना निर्माण गर्ने दायित्व तलका मध्ये कुन निकायको हो? शब्दमा ध्यान दिनुहोस्, निकाय भनेको छ प्रश्नले, ठिक छ। तपाईँ झुक्किने भनेको के विद्यालय कि प्रधानाध्यापक, किनभने स्वीकृत गर्ने त समिति हो। ल, अब यहाँ निकाय भनेको छ, निकाय भनेको त पद होइन नि त, निकाय भनेको संस्था हो। त्यसैले यसको सही उत्तर अप्सन ए विद्यालय। आश्विनजी विद्यालय व्यवस्थापन समिति होइन। अब यो प्रावि बडुवामा सोधेको प्रश्न हो द्वितीयमा 2078 सालमा। ल, यसको सही उत्तर अप्सन ए विद्यालय सुधार योजना, किनभने वार्षिक पाठ्ययोजना, एकाइ पाठ्ययोजना, वार्षिक कार्यतालिका शैक्षणिक हो, यो चाहिँ होइन। मैले अघि नै भने विकल्पमा भर पर्छ भन्ने कुरामा। विद्यालय समुदायको र समुदाय त्यही विद्यालयलाई सहयोग गर्ने कुरा हो। यो कुन क्षेत्रले जोड्छ होला? यसको सही उत्तर हो अप्सन बी विद्यालय सुधार योजना, ठिक छ। किनभने विद्यालय सुधार योजनाले विद्यालय र समुदायलाई समेत जोड्ने कुरामा चाहिँ सहयोग पुर्याउने गर्दछ। विद्यालय सुधार योजना कस्तो खालको अभ्यास हो? मावि लाइसेन्स 79मा सोधेको हो। यो बृहत हो कि केन्द्रीकृत हो कि विकेन्द्रीकृत हो कि क्षेत्रगत हो? त्यसो भए यसको सही उत्तर अप्सन सी विकेन्द्रीकृत योजना।
कस्तो खालको योजना हो? आवधिक योजना। आवधिक भनेको अवधिमा आधारित हुने भन्ने कुरा भयो र अद्यावधिक गर्न मिल्ने, अपडेट गर्न मिल्नेसँग पनि यो कुरा जोडिन्छ। नियमित भन्न मिल्दैन यसलाई। विद्यालय सुधार योजनामा महत्त्वपूर्ण भूमिका कसको हुन्छ भनेको छ। प्रश्न अलिकति घुमाएको छ, साथीहरूलाई विशेष ध्यान दिनुभयो भने मिलाउन सकिहाल्नुहुन्छ। यसको सही उत्तर हो अप्सन बी प्रधानाध्यापक। पदीय रूपमा भन्न खोजेको, किन विद्यालय व्यवस्थापन समिति त स्वीकृत गर्ने हो, निर्माण भनेको छ प्रश्नले। विद्यालय सुधार योजना निर्माणको सबल पक्ष कुन हो भनेको मतलब विद्यालय सुधार योजनाले कुन पक्षमा सहयोग पुर्याउँछ भन्न खोजेको छ। समन्वय र सहकार्य हुन्छ कि स्रोत साधनमा बढी भर पर्ने हो कि औपचारिक धेर हुन्छ कि महत्वाकांक्षी हुन्छ? अब यहाँ एकजना साथीले बी भन्नुभएको छ, जुनाजीले सी भन्नुभएको छ। अब बुझ्नुहोस् न, विद्यालय सुधार योजनाबाट के फाइदा हुन्छ त? स्रोत र साधन धेरै चाहिन्छ भन्ने कुरा फाइदा हो र त्यो धेरै औपचारिक हुन्छ भन्ने फाइदा हो र होइन? यसको सही उत्तर अप्सन ए हो। यो मावि लाइसेन्स 80 मा सोधेको प्रश्न हो। साथीहरू यति सजिलो प्रश्नमा नझुक्किनुहोस् त, लाइसेन्समा सोधेकै प्रश्नहरू सरर राखेको छु मैले, नझुक्किने है त। विद्यालय सुधार योजना तर्जुमाका क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने कुन भन्छ? सामान्य गेस गर्दा मिल्न सक्ने प्रश्न छ। विद्यालय सुधार योजना निर्माण गर्दाखेरि अब त्यो कार्यनीतिमा कुन पर्दैन त? अधिकार दिने कुरा पर्दैन कि प्रधानाध्यापक नियुक्ति गर्ने कुरा पर्दैन कि क्षमता अभिवृद्धि र पारदर्शिता भन्दा पक्कै पनि नपर्ने कुरा के हो? प्रधानाध्यापक नियुक्ति। किनभने प्रधानाध्यापक स्वयं आफै त्यहाँ के हुन्छ त? संयोजक भएर जोडिएको हुन्छ। प्रश्न नम्बर 10, 9 एकछिनमा आउँछ। प्रश्न नम्बर 10, विद्यालय सुधार योजनाले के को सुनिश्चितता गर्छ? निमावि लाइसेन्स 81 गत वर्ष सोधेको प्रश्न, लास्ट इयर निमाविलाई सोधेको प्रश्न यही हो। राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ, माथिका सबै, अप्सन डी। प्रश्न नम्बर 9 चाहिँ पढे मात्रै हुने भयो साथीहरूलाई, कस्तो सजिलो है। प्रश्न नम्बर 9 चाहिँ पढे मात्रै हुने भयो, बडा सजिलो भयो साथीहरूलाई। ल, विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो भन्छ? अप्सन बी विद्यालय सुधार योजना। यो पनि गत वर्ष निमावि लाइसेन्समा सोधेको प्रश्न। प्रश्न तपाईँहरूलाई लाग्छ होला धेरै गाह्रो सोध्छ, होइन, प्रश्न सरल सहज तरिकाकै प्रश्नहरू सोधेको छ, मात्र हामीले त्यसलाई छुट्याउन सक्नु पर्यो। अब विद्यालय सुधार योजनाको मुख्य उद्देश्य तलको मध्ये कुन भन्छ? हुन चाहिँ सबै हो, सबै हुन्, त्यसमा पनि मुख्य चाहिँ कुन हो त भन्दा विद्यालय सुधार योजनाको मुख्य उद्देश्य भनेको विद्यालयको पठन पाठन सुधार गर्ने होला। विद्यार्थी सङ्ख्या बढाउने नि हो, शिक्षकको उपस्थिति बढाउने, भौतिक कुरो सबै हो, तर मुख्य भनेको त्यसमा पनि शैक्षिकमा विशेष जोड दिनुपर्छ। विद्यालय सुधार योजना अद्यावधिक कार्यको पहिलो चरण कुन हो? विद्यालय सुधार योजना बनिसक्यो, अब त्यसलाई अद्यावधिक गर्छौँ नि हामीले, परिमार्जन गर्ने सन्दर्भमा पहिलो चरण कुन हो भनेको छ? अद्यावधिक गर्ने पहिलो चरण चाहिँ गत वर्षको योजनाको समीक्षा। सर अनि एकैचोटि कार्यशाला गर्ने, कार्यशाला चाहिँ निर्माण गर्दाखेरि हो, हुन त एक दिनको कार्यशाला यहाँ पनि गरिन्छ, तर पहिला के गरिन्छ, समीक्षा गरेर अनि कार्यशालामा त्यसको बारेमा छलफल हुन्छ। अप्सन ए सही उत्तर। प्रश्न नम्बर 13 हेर्नुहोस् त। यसको उत्तर अप्सन बी 5 वर्षको। विद्यालय सुधार योजना कति वर्षको योजना हो? 5 वर्षको योजना हो भन्ने कुरा बुझ्नु। विद्यालय सुधार योजना निर्माणको पहिलो चरण कुन हो? हुन्छ, अब भित्री कुरा हो, सुरु त विद्यालयको परिचयबाटै सुरु होला, तर यहाँ अप्सन सीबाट सुरु हुन्छ, किनभने विकल्पको आधारमा हामीले छनौट गर्नुपर्छ। ठिक छ, किनभने विकल्पको आधारमा हामीले हेर्दाखेरि सुरुमा के गर्नुपर्छ? वर्तमान अवस्था विश्लेषण। त्यो विद्यालयको परिचयको भित्रबाट जोडिएर आएको कुरा हो। एसआइपी निर्माण सहयोगी पुस्तिका 2080 अनुसार विद्यालयको वर्तमान अवस्था विश्लेषण गर्दा कुन पक्षलाई समेटिन्छ? शैक्षिक उपलब्धि हो कि व्यवस्थापकीय पक्ष हो कि विद्यालयमा भएको स्रोत साधन हो कि अथवा माथिका सबै हुन् त? यसको सही उत्तर हो अप्सन डी, माथिका सबै। किनभने अवस्था विश्लेषण गर्दा स्रोत के छ, उपलब्ध के छ, हैन, शैक्षिक अवस्था के छ, व्यवस्थापक फरक क्षेत्र समेट्ने गर्दछ। विद्यालय सुधार योजना निर्माण प्रक्रियामा स्वेट विश्लेषण किन गरिन्छ? यो नयाँ जस्तो लाग्न सक्छ, यो प्रश्न महत्त्वपूर्ण हुन सक्छ। कुनै बेला यहाँबाट प्रश्न सोध्ने सम्भावना धेरै छ, चाहे माविलाई चाहे निमाविका साथीहरूलाई। त्यही भएर विशेष ध्यान दिनुहोस्, विद्यालय सुधार योजना निर्माण प्रक्रियामा स्वेट विश्लेषण किन भनेर चाहिँ साथीहरूले बुझिहाल्नुहुन्छ। अब सबल, दुर्बल र अवसर र चुनौतीको पहिचान गर्नका लागि हो। अब यहाँ स्ट्रेन्थ भन्छौँ, त्यो भनेको सबल पक्ष, विकनेस भन्छौँ डब्लुबाट कमजोर पक्ष, ओ अपर्च्युनिटी अवसर, थ्रेट्स त्यो भनेको चुनौती। गेस गर्नुहोस् है, विद्यालयको समग्र सुधारका लागि गरिने क्रियाकलापलाई कति भागमा विभाजन गर्न सकिन्छ? सुधारको लागि क्रियाकलाप है त, यो ठ्याक्कै विद्यालय सुधार योजना नै भन्दा पनि अब सुधारका लागि गरिने क्रियाकलापमा मुख्य कति भाग होलान्? साथीहरूले यसलाई गेस मात्रै गर्नुहोला। यसको सही उत्तर अप्सन बी 3 भाग। प्राय गरी कि 3 भाग कि 5 भाग हुन्छन् कि साथीहरूलाई एउटा तरिका मात्रै भने मैले, धेरै जतिको गेस गर्दा है कि 3 कि 5 हुन्छन् क्या, बढी बढी बिजोरमा हुन्छ कि। त्यो भनेको कतिवटा क्रियाकलापलाई भन्दा मुख्य गर्दाखेरि एउटा शैक्षिक, एउटा भौतिक, एउटा व्यवस्थापकीय। भोलि माथिका सबै भनिदियो भने तिनटै पऱ्यो। यसमा पनि एउटा छान्ने पर्ने अवस्था आयो भने भौतिकलाई अथवा व्यवस्थापकीयलाई छोडेर शैक्षिकलाई छान्नुपर्छ। ठिक छ। विद्यालयको सुधारको क्रियाकलाप भन्यो भने तिनवटा, त्यो भनेको शैक्षिक, भौतिक र व्यवस्थापकीय क्रियाकलाप, ती क्षेत्र हुन् भन्न खोजेको। हामीले विद्यालय सुधार योजना र गाउँ नगर शिक्षा योजना हेऱ्यौँ। विशेष गरी एमसिक्यूमा चाहिँ हामीले गाउँ नगर शिक्षा योजना भन्दा विद्यालय सुधार योजनालाई नै बढी फोकस गरेर छलफल गऱ्यौँ। निर्मला रिजालजी 15वटा मिल्यो सर भन्नुहुन्छ। अरू साथीहरू कति मिल्यो, कति मिल्यो ल भनौँ भनौँ साथीहरू, ल ल। एउटा अल सर हो ल गुड, 14वटा 15वटा, ठिक छ प्रभु, ठिक छ, ठिक छ, गुड गुड, राम्रो, ल ठिक छ साथीहरू, यति भयो भने त भइहाल्यो नि प्रभु। प्रश्न यस्तै सोध्छ, यिनै क्षेत्रहरूबाट सोधेको हो र सोध्न सक्ने सम्भावना पनि यिनै क्षेत्रमा छ। आजलाई विषयवस्तु यति नै गरौँ। यसको पिडिएफ नोट म तपाईँहरूलाई भोलि पठाइदिन्छु। यसको पिडिएफ नोट म तपाईँहरूलाई भोलि पठाइदिन्छु। यो युनिटकै कम्प्लिट तपाईँहरूलाई भोलि पठाइदिन्छु र हामी भोलिबाट नयाँ युनिट, युनिट 5बाट क्लासलाई अगाडि बढाउँछौँ। यो छोटो थोरैमा छलफल गर्न सक्ने टपिक थियो, हामीले यहीँ कम्प्लिट गऱ्यौँ। आजलाई मैले यति नै गरेँ। 2-5 मिनट टाइम तपाईँहरूको ग्याप हुन्छ, एकछिन वेट गर्नु होला। विष्णु सरले क्लासलाई कन्टिन्यू गर्नुहुन्छ। आज अलिकति छिटो पनि मैले क्लास सकेँ। हामी भोलि फुल टाइम गरेर क्लासलाई अगाडि बढाउँछौँ। जति पनि साथीहरू क्लासमा जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।